परराष्ट्र मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ सर? के अब नेपालमा चाहिँ राजदूतको ठाउँमा पोलिटिकल व्यक्ति पठाउने भयो भन्दै हुनुहुन्थ्यो नि तपाईँ?
होइन, अब मैले सुनेअनुसार अहिलेसम्म यहाँ चाहिँ पोलिटिकल पर्सनलाई चाहिँ अहिलेसम्म क्यारियर डिप्लोमेटहरू आउँथे नि होइन। अब मलाई जहाँसम्म थाहा, मैले थाहा पाएअनुसार पहिला बीपी सिंह प्रधानमन्त्री हुँदा एकजना के समथिङ जर्नेल चाहिँ पहिला सिंह, उनी लेफ्टिनेन्ट जर्नेल थिए। त इन्दिरा गान्धीले चाहिँ जर्नेल नबनाएको हुनाले पछि राजीनामा दिए। उनलाई चाहिँ उनी नेपाली भाषा पनि बोल्थे, गोर्खा रेजिमेन्टमा बसेको हुनाले उनलाई राजदूत बनाएर पठाएको थिए। त्यसपछि चाहिँ प्रोफेसर विमल प्रसादजी चाहिँ राजदूत भएर आउनुभएको थियो, पोलिटिकल मेनहरू। अरू त्यसपछि जति पनि विमल प्रसाद पछि राजदूत भएर आए सबै चाहिँ क्यारियर डिप्लोमेट नै आएका छन्। अब यसपालि चाहिँ भारतले चाहिँ यो कुनै आधिकारिक होइन, तर मैले सुनेअनुसार, मेरो केही साथीभाइले भनेअनुसार क्यारियर डिप्लोमेटको ठाउँमा चाहिँ पोलिटिकल मान्छेहरू चाहिँ नेपालमा राजदूत भएर जाँदैछन्। उहाँ नवीनजीको त कार्यकाल सिद्धिने पनि लाग्यो, श्रीवास्तवजीको लाग्यो।
नवीन श्रीवास्तवको।
त्यसले गर्दाखेरि पोलिटिकल मेन चाहिँ आउने भन्ने सुनेको छु। अब बङ्गलादेशमा पनि त धेरै समयपछि दिनेश त्रिवेदीजी, जो पहिला मनमोहन सिंहको सरकारमा चाहिँ रेल मन्त्री हुनुहुन्थ्यो, उहाँ अहिले हाई कमिसनर हुनुहुन्छ बङ्गलादेशमा। बङ्गलादेशको चाहिँ अलि जटिल परिस्थितिलाई हेरेर पोलिटिकल मान्छे पठाएको होला। अब नेपालमा पनि अहिले नेपालको अलिक राजनीतिक जटिलता, अलिक कूटनीतिक क्षेत्रमा धेरै काम गर्नुपर्ने संवेदनशीलतालाई बुझेर पोलिटिकल मेनलाई चाहिँ पठाउन लागेको हो कि जस्तो मलाई लाग्छ। अब एकदम इन्डियामा रियल मात्रै, एकदम रेयर मात्रै पोलिटिकल मान्छेहरू चाहिँ राजदूतको रूपमा जाने अथवा हाई कमिसनरको रूपमा जाने चलन छ। जसो पहिला सोभियत युनियन हुँदाखेरि चाहिँ डाक्टर के अरे पहिला प्रधानमन्त्री हुनुभयो आइके गुजरालजी, उहाँ चाहिँ त्यहाँ राजदूत भएर जानुभएको थियो। अनि अमेरिकामा पनि डाक्टर करण सिंह चाहिँ राजीव गान्धीको पालामा राजदूत भएर जानुभएको थियो। बाँकी अरू धेरै समय
ए, करण सिंह राजीव गान्धीको पालामा राजदूत भएर जानुभएको थियो त्यति बेला?
हो राजदूत हुनुहुन्थ्यो। उहाँ राजीव गान्धीकोले नियुक्ति गरेर पठाएको। उहाँ त धेरै पटक मन्त्री हुनुभयो। अब जब 77मा सबै मान्छेहरूले चुनाव हार्दा पनि उहाँले चाहिँ चुनाव जित्नुभएको थियो। अरू कङ्ग्रेसका धेरै, इन्दिरा गान्धीका क्याबिनेटका धेरै मन्त्रीहरूले चुनाव हारे, तर उहाँले चाहिँ चुनाव जित्नुभयो। उहाँ त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। र धेरै ठाउँमा चाहिँ क्यारियर डिप्लोमेटलाई नै पठाइन्छ। अब पोलिटिकल एपोइन्टमेन्ट भनेको चाहिँ धेरै एकदम विशेष परिस्थितिमा नियुक्ति गर्ने कुरा हो। र नेपाललाई चाहिँ भारतले यो अगर यसको कुनै आधिकारिकता छैन, तर यो कुरा हो भने नेपालको अहिलेको संवेदनशील राजनीतिक उसलाई चाहिँ भारतले निकै महत्त्व दिएको छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।
होइन, भारतले महत्त्व दिएको छ भन्ने त रवि लामिछानेले दिएको महत्त्वबाट पनि थाहा हुन्छ नि।
होइन छ, तर सधैँभरि त्यो त अब त्यो स्वागत गर्ने त एउटा सन्दर्भको कुरा भयो, अरू बेला पनि
वेल, अब बिस्तारै फेरि केही करियर डिप्लोमेन्टहरू पछि गएर पोलिटिक्समा गएका छन् होइन, पोलिटिसियन बनेका छन् अहिले। तपाईँले भने जस्तै केही पोलिटिसियनहरू पछि गएर डिप्लोमेट पनि बन्न सक्छन्। अब भारतले त्यो ट्रेन्ड बिस्तारै ब्रेक गर्दै होला नि त।
हो धेरै डिप्लोमेटहरू पछि अब पोलिटिक्समा गएका छन्। अहिलेकै विदेश मन्त्री जो एस जयशङ्करै, उनी क्यारियर डिप्लोमेट हुन्, अमेरिका राजदूत भएर बसे, धेरै विदेश सचिव भएर रिटायर भए, अमेरिका राजदूत हो, अनि विदेश सचिवै भए होइन।
ए, अमेरिकामा राजदूत भएर बसेका हुन् एस जयशङ्कर पनि? ए,
त्यो त
त्यही भएर नेपालप्रति अमेरिका र भारतको इन्ट्रेस्ट मिलेको रहेछ होइन?
धेरै कुरा छ त्यसमा।
किनभने
उनलाई त प्रो अमेरिकनै भनिन्छ। त्यति मात्रै होइन, पहिला जो अमेरिकामा भारतमा राजदूत होइन, जस्तो भारतमा पहिला
प्रो अमेरिकन त सबैलाई भनिन्छ नि, त्यो रञ्जित रेहरूलाई होइन, तपाईँको श्याम के अरे श्याम शरणहरूलाई होइन, उनीहरूलाई पनि त प्रो अमेरिकनै भनिन्छ।
श्याम शरण होइन, पहिला अमेरिका भारतमा जो राष्ट्रपति हुनुहुन्थ्यो नि केआर नारायण, उहाँ पनि चाइनामा पनि राजदूत हुनुभयो, अमेरिका पनि राजदूत हुनुहुन्थ्यो। तर अमेरिकासँग भारतको सम्बन्ध सुमधुर बनाउन चाहिँ जयशङ्करको पनि ठुलो भूमिका छ, त्यसमा कुनै दुई मत छैन।
त्यही त, बिचरा अमेरिकाको अगेन्स्टमा एक शब्द बोल्न सक्दो रहेछ त्यत्रो भारत हेर्नु न। अस्ति उनीहरूको तिनजना नेभी पर्सनहरूको चाहिँ, नेभी नभनौँ तर सिपमा काम गर्ने तिनजना भारतीय नागरिकको मृत्यु भयो अमेरिकाले जान जान हमला गर्यो, तर पनि भारतले चाहिँ अमेरिकाको नाम लिएर कन्डेम गर्न सकेन।
मृत्यु भयो सकेन। अब यो अलिकति अब पहिलाको जस्तो भारत त छैन, धेरै ठाउँमा अब अब्जेक्सन गरेको पनि छ, तर अब चाहिँ होइन धेरै पटक गरेको छ।
अमेरिकालाई अब्जेक्सन गरेको छ र कहाँ छ र?
अब
अमेरिका विरुद्ध चाहिँ केही पनि बोलेको छैन अहिले पछिल्लो
किन हेनरी किसिन्जर
नै त्यति बेलाको कुरा नगर्नु न।
अहिले तत्काल छैन,
कहाँ इन्दिरा गान्धीको पालामा त उनीहरू रसियन ब्लकमा थिए र अलिक फरक थियो। अहिले मोदी आइकन त धेरै फरक भयो कि।
अहिले तत्काल त्यस्तो देखिएको छैन। पुरानो कुरा त छँदै हो अहिले।
अहिले नेपाल जस्तै भएको छ भारत, अमेरिकाले जे भन्यो त्यही स्वाहा, अमेरिकाले स्वाहा भन्छ, हामी स्वाहा भन्छौँ होइन।
होइन त्यो त होइन, अमेरिकन ब्लकमा बस्नु भारतलाई चाहिँ अब सोभियत सङ्घको विघटन भएपछि धेरै लामो समय चाहिँ सोभियत धुरीमा बस्यो। अब अहिले चाहिँ एक ध्रुवीय भएको ठाउँमा चाहिँ दुई ध्रुवीय हुन खोज्दैछ, तर एक ध्रुवीय अवस्थामा अब होइन उनीहरूको लागि पनि भारत एउटा रणनीतिक हिसाबले महत्त्वपूर्ण छ। भारत किन भारतलाई रुसले पनि आफ्नो प्रभावमा राख्न खोज्छ, चिनले पनि राख्न खोज्छ, अमेरिकाले पनि राख्न खोज्छ। अब चिनलाई काउन्टर दिन त सबभन्दा भरपर्दो शक्ति त एसियामा त चिनै हो, के अरे भारतै हो नि त। अरू अब त्यसपछि साउदी अरेबिया पनि छ। अहिले इरानको जो सम्झौता हुँदैछ अब यो अर्को शुक्रबार, त्यसमा इरान र अमेरिकाको सम्बन्धमा केही सुधार हुने लक्षण देखिँदैछ नि। यो पनि चिनलाई चाहिँ चाइजमा राख्न, प्रेसरमा राख्न अमेरिकन कूटनीतिक पहल हो, अमेरिकन चाहिँ रणनीति हो जस्तो लाग्छ मलाई। अब साउदी अरेबियाबाट मात्रै भएन, किनभने इरानलाई पनि अमेरिकाले आफ्नो प्रभावमा राख्नुपर्छ।
तर
पुराना कुरा जे भए भए ती कुरा बिर्सेर अब 24 अरब डलर जो इरानको चाहिँ बन्द गरेको थियो नि, प्रतिबन्ध थियो, त्यो फुकुवा गर्ने भयो। त्यसले इरान त्यो चाहिँ ठुलो कदम हो इरानको लागि। अहिले यत्रो आर्थिक सङ्कट जर्जर भइरहेको अवस्थामा त्यो पुनर्निर्माणको लागि त्यसले चाहिँ ठुलो सहयोग गर्छ।
त्यति मात्रै हो र त्यो भारतले, कोरियाले, साउथ कोरियाले सबले तिर्नु पऱ्यो त्यो पैसा, सबले त्यो फ्रिज गरेर राखेको पैसा कता लगे
त्यो त तिर्नु पऱ्यो नि, फेरि गरेर आएको
है? भारतले त औषधि पठाइदिए कोभिडमा भन्दा पनि नपठाएको नि
हो। त्यो त अब
तेलको पैसा।
तेलको पैसा हो, त्यो धेरै थियो। अब त्यसको अब त्यो पैसा तिर्नुपर्ने भयो, त उनीहरूले तिर्नु परिहाल्छ नि।
हाम्रो देशको बजेट बराबरको पैसा उनीहरूले पाउने भए होइन, त्यो पैसा पुनर्निर्माणमा उनीहरूले लगाउलान् होइन।
हो हो लगाउने भयो। अब त्यो त इरानको प्रपर्टी भयो नि त।
तर जस इरानले अब हुन त अब इन्टरनल डिप्लोमेसी के होला कस्तो होला थाहा छैन, अझै पनि केही मान्छेहरू आशंका के गर्छन् भने इरानलाई अहिले डिप्लोमेटिक वेबाट सम्झौतामा हस्ताक्षर गराउन खोज्छ, तर भित्रभित्रै उसले अब बाहिरबाट अट्याकबाट होइन भित्रबाटै उसले इरान सिद्ध्याउने खेल खेल्छ भनेर केही अलि हाई क्लासकै डिप्लोमेटहरूले मैले बोलेको हेरिरहेको थिएँ कि युट्युबमा।
होइन
इरानलाई कुनै न कुनै हिसाबले चाहिँ अमेरिकाले सिद्ध्याएरै छोड्छ। अब जस्तो आफ्नै चाहिँ तपाईँको टनेलहरूमा अहिले उसले माइन बिछ्याइरहेछ, के के गरिरहेछ, अनेक थरी कुराहरू उनीहरूले बोलिरहेछन्। तर एक हिसाबले भन्यो भने अमेरिका चाहिँ योपालि इरानको सामु घुँडा टेक्न बाध्य चाहिँ भयो है।
होइन, अब भित्री रणनीति त सुपर पावरका धेरै कुरा हुन्छन्। अब यसलाई यसो छ, यसमा दुइटैको
तर वारको माध्यमबाट उसले इरानलाई जित्न सकेन भन्ने कुरा त विश्व सामु स्थापित भयो नि त।
होइन होइन, अमेरिकालाई के समस्या थियो भनेदेखि हवाई युद्धले कुनै पनि निर्णायक युद्ध हुँदैन, त्यसको लागि चाहिँ स्थल मार्गबाट लडाइँ लड्नै पर्छ। स्थल मार्गबाट लड्दाखेरि अमेरिकन सेनाहरू धेरै मारिन्थे, उनीहरू गुरिल्ला वारमा जान्थे, उनीहरू चाहिँ के अरे विभिन्न चाहिँ छापामारी युद्धमा जान्थे। त्यो सेना धेरै क्षति, अमेरिकन सेनाको धेरै ठुलो क्षति हुने हुनाले त्यसको मार चाहिँ अमेरिकामा ठुलो ट्रम्पको चाहिँ विरोधमा जान्थ्यो, जनमत अमेरिकाको विरुद्धमा जान्थ्यो। त्यसले गर्दा उनी रिस्क उठाउन चाहेनन्।
त्यति मात्रै होइन, फेरि नेटोले पनि त साथ दिएन नि त।
नेटोले त उनले ट्रम्पकोले चाहिँ आफूले गल्ती गरे नि त। अब रुसलाई पनि के अरे उसलाई युरोपका सारा देशहरूलाई सिट्याउने अनि कसरी साथ दिन्छ त? अनि अमेरिका एक्लै लड्नु पर्यो। जस्तो पहिलो दोस्रो युद्धमा, खाडी युद्धमा जापानको ठुलो धनराशि सहयोग गरेको थियो, त्यहाँ बेलायत आएको थियो सेनासहित, जर्मनी आएको थियो, क्यानाडा आएका थिए, सबै देश थिए। यसपालि त उनी एक्लै लड्नु पर्यो, उनको लागि त मौकामा कोही साथ दिन आएनन्। त्यसले गर्दा अमेरिकालाई अलिकति प्रेसर बिल्डअप भयो। अब
हो त। फेरि तपाईँको उतैबाट फाइटर जेट लिएर आएर हान्नु नमिल्ने रहेछ, काहीँ न काहीँ बेस बनाउनु पर्ने, जहाँ बेस बनायो त्यहीँ हिर्काइदिने, जहाँ बेस बनायो त्यहीँ ध्वस्त बनाइदिने, जोर्डनमा, बहराइनमा होइन, कुवेतमा, ओमानमा।
नमिल्ने त बेस बनाउनु पऱ्यो हो। अमेरिका धेरै टाढा छ, त्यसले गर्दा त त्यो सम्भवै छैन। काहीँ न काहीँ बेस क्याम्प चाहियो, फ्युलिङ गर्नु पऱ्यो, अनि त्यो फ्युलिङ दिनु पऱ्यो। 90को चाहिँ के अरे पहिलो खाडी युद्ध भयो नि, त्यसमा इन्डियासँग तेलको लागि मागेको थियो, पछि भारतले दिएन। अनि मानवीय नाताले केही सीमित उसमा दिए पनि। अनि चन्द्रशेखरजी प्रधानमन्त्री हुँदाखेरि यो तेल फ्युलिङको लागि त पर्मिसन मागेको थियो नि, त्यतिखेर अरू धेरै अलिक कङ्ग्रेस सशक्त पार्टी थियो, उसले धेरै ठुलो विरोध गर्यो।
अब तेलको भाउ अन्तर्राष्ट्रिय बजारमा चाहिँ घट्यो अरे होइन, अब हाम्रो नेपालमा पनि घट्छ होला नि सर?
अब यहाँ त खोइ के गर्छ र, अब आयल निगमले जहिले घाटै देखाउँछ, संसारमा तेलको भाउ त घटिरहेको छ। यो त आयल निगमले जानोस्, आयल निगमले हेर्ने मन्त्रीले जानुन्। म त घर नेपालमा त अब यो बढेको तेलको भाउ घट्ला जस्तो लाग्दैन, पुरानो भाउमा त आउँदैन,
आउँदैन है?
आए त हुन्थ्यो तर आउँछ जस्तो लाग्दैन। जनतालाई राहत दिने नीति नै छैन नि त यो सरकारको। खालि आफूलाई प्रोपगन्डा गर्ने, प्रचार गर्ने, बढी काम गरेको हल्ली खल्ली गर्ने यो सरकारको रणनीति देखिन्छ नि त।
होइन, काम त गर्ने भयो सर सरकारको। हिजो मात्रै प्रधानमन्त्रीले देश बनाउने टिम भनेर सुनिल लम्साल, सुदन गुरुङ र होइन प्रधानमन्त्री स्वयं बालेन शाहको फोटो पोस्ट गर्नुभएको थियो।
अँगालो मारेको मैले देखेको थिएँ,
आज मात्रै उहाँहरूले कता धादिङतिर कता गएर चाहिँ यो बिजुलीको पोल बनाउन चाहिँ ठेकेदारहरूले आनाकानी गर्यो भने खुट्टा भाँचिदिनुहोस् भन्नुभएको छ नि।
यो खुट्टै भाँच्ने भन्यो भने त अब यो कानुनी राज्यको त राम्रो सुरुवात भएछ नि त, के अरे खुट्टा भाँचिहाल्ने।
होइन, फेरि खुट्टा भाँच्ने भन्ने नि शब्द फरक रहेछ नि त सर। हिंसालाई प्रोत्साहन दिए होइन अरे, फेरि माननीयज्यूहरू पुरै डिफेन्समा लागिसक्नुभयो, उहाँले त साङ्केतिक रूपमा भने अरे। फेरि के हो है अब त एउटै अब एउटा
ए अब नेपाली शब्दकोशको अब नयाँ व्याख्या गरेछ है क्या, खुट्टा भाँच्ने भनेको हिंसा होइन भनेर।
अघि त्यहाँ एउटा मैले हेर्दै थिएँ कमेन्ट होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने कुराहरू दिमागमा आउँदैन कि कहाँबाट ल्याउने कहाँबाट ल्याउने हुन्छ। यसो कमेन्टहरू हेऱ्यो, मान्छेहरू यति क्रिएटिभ हुन्छ, कस्तो मजाको क्रिएटिभ कमेन्टहरू गरिरहेको हुन्छ कि। एउटा स्पष्टीकरण मन्त्रालय पनि राख्नुपर्ने भयो अरे कि।
त्यही त हो।
अब मान्यज्यूहरू कहाँ कति बेला के बोल्छन् थाहा छैन होइन, अनि स्पष्टीकरण मन्त्रालय एउटा राख्थ्यो भने सरकारलाई पनि सजिलो हुन्छ नि त।
अब त्यो त सरकारका मन्त्रीका रफू मास्टर एकजना राख्नु पर्यो, त्यो स्पष्टीकरण मन्त्रालय भने पनि
अनि रफू मास्टर पनि यस्तो कि सर, जनता भेडा भएको ठाउँमा नि जे बोले पनि हुँदो रहेछ, जे गर्दा पनि हुँदो रहेछ। त्यो अर्थमन्त्रीले के भने भने 50 लाखभन्दा मुनिका गाडीहरूको भाउ घट्छ घट्छ भनिरहनु भएको छ। मार्केटमा प्राइस सबैको बढाइसक्यो होइन, मार्केटमा त्यति कुरा पनि छैन।
हो।
आज हुँदा हुँदा ल तिनले त भने भने तिनको त्यो समर्थन गर्ने नाममा चाहिँ त्यो के अरे हाम्रो एकजना रमेश प्रसाई भन्ने हुनुहुन्छ नि, पहिला टेलिभिजन कार्यक्रम पनि चलाउनुहुन्थ्यो क्यारे होइन, उहाँ निकै भाइरल पनि हुनुभएको थियो। हामीले पनि दुई चारवटा राजसभाको सांसद, उहाँले के भन्नुभएछ भने राज्यलाई कहाँ घाटा भयो, त्यो जुन जुन गाडीहरू आएको छ त्यो गाडीको त सबैको करको दर घट्या छ, तिनीहरू त फसे भन्दै हुनुहुन्छ कि।
राजसभाको सांसद।
जुन न्यारेटिभ अर्थमन्त्रीज्यूले सेट गर्नुभएको थियो त्यही न्यारेटिभ उहाँले बोल्नुभयो बिचरा। अब म उहाँलाई त दोष दिन्न, किनभने उहाँले देख्नु भयो होइन, जेबाट होस् तर उहाँले देख्नु भएको छैन कुन गाडी आएको होइन।
अब उहाँ समानुपातिकबाट सांसद हुनुभएको छ पहिलोपटक।
तर आएका गाडीहरूको फोटो हेर्दाखेरि प्रष्ट थाहा हुन्छ जुन जुन गाडीहरूका फोटो थिए होइन, तपाईँको प्रहरीले चाहिँ होल्डमा राख्यो भनेर त्यो होल्डमा राखिएका गाडीका प्रत्येक गाडीको पैसा चाहिँ तपाईँको बढेको छ।
गाडीको भाउ घटेको छ मलाई त लाग्दैन, बढेको छ। त्यो त अब अर्थमन्त्रीले त एकदम सफेद झुट बोल्नुभयो, 50 लाखभन्दा तल गाडी मात्रै बढ्छ नि, यहाँ अधिकांश त 50 लाखभन्दा तलकै गाडी किन्ने हो नि त, माथि
50 लाखभन्दा तलका गाडी बढ्दैनन् रे, उहाँले बढ्दैन भनिरहनु भएको छ।
बढ्दैन।
सङ्घीय संसदको रोस्टममा उभिएर
त्यही त बढ्दैन भनेको त घट्दो बढ्दैन भनेपछि त बढ्दैन। यहाँ त के अरे अहिले दोकानमा तपाईँ जानुहोस्, गाडीको सोरुममा बढिरहेको छ, गाडी नै बन्द छ, बढिरहेको छ,
बढिरहेछ बढिरहेछ। अनि यो जनतालाई कस्तो बेवकुफ बनाइरहेछन् यिनीहरूले भने अहिले बिवाइडीको तपाईँको अनलाइनमा गयो भने उसको प्राइस देखाउँदैन होइन, प्राइस देखाउँदैन। अब यिनीहरूले साउनको 1 गतेबाट मात्रै सुरु गरिहाल्यो।
देखाउँदैन। त्यही त अहिले त पुरानो रेटमा दिनु पऱ्यो, त्यसले गर्दाखेरि साउनदेखि त नयाँ रेटमा लिन पाइयो बढाएर। यो चाहिँ ठुलो कमिसनको यहाँ
तर यो रेटको पनि के हो कुरा सर, अहिले नै तपाईँको सबैले प्राइस त बढाएर बेच्न थालिसक्यो त यो, अनि मिल्छ त
बेच्न थालिसक्यो, अहिले गाडी नै छैन भन्छ। मिल्न त यहाँ यो देशमा मिल्ने नमिल्ने भन्ने कुरा के छ र, जो जिता उही सिकन्दर, यहाँ जो सत्तामा गयो उसको कुरा
यो त कालाबजारी होइन त भने क्या। जस्तो सुन्नु न, त्यो भन्सारबाट आएको तपाईँको बजेट भाषण हुनुभन्दा जेठको 15 गतेभन्दा अगाडि आएको 3000 गाडी त जुन रेटमा राज्यलाई कर तिरेको छ, जुन दरमा भन्सार पास भएको छ त्यही दरमा जनतालाई बेच्नुपर्ने होइन र?
हो नि। अब यो नियमले चलेको देश छ र नयाँ हामी नयाँ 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 नियम, नयाँ नेपाल बनाउने, नयाँ चाहिँ सुरुवात गर्ने, क्रान्तिकारी कदम चाल्ने भनेर भाषणमा जो गरिन्छ, समुन्नत नेपाल बनाउने। अब यसरी नि अब केही मान्छे त समुन्नत हुनु भयो नि त, गाडी बेच्ने पनि भए, गाडीमा करमा छुट दिने अर्थ मन्त्रालयका अफिसरहरू पनि भए, अब मन्त्री पनि भए होइन। समुन्नत नेपाल समुन्नत मानिसहरू त भयो नि त एउटा प्रकार,
भेडाहरू भएको देशमा दिउँसै झुट बोल्दै पनि हुँदो रहेछ कि, दिउँसै झुट बोल्दै नै हुँदो रहेछ।
जे बोले पनि हुन्छ यहाँ कुनै।
ऊ बिचरा त्यो होल्डिङ सेन्टरमा भएका सुकुम्बासीहरूले भात खान पाएनछन्, दालमुठो चिउरा खाँदै थाल थटाएर बसे बिहानपुरी, अहिले दालमुठो चिउरा खाँदैछन् क्या।
तर यहाँ त
अब के भन्छन्, राज्यले पालिदिनु पर्ने हो र सधैँभरि भन्छन्।
सुकुम्बासी
ती भूमिहीन हुन् क्या, होइन, ती भूमिहीन हुन्, बेसहारा हुन् होइन, कतिपय अशक्त पनि छन् होइन।
अनि हिजो किन भत्काएको त राज्यले?
हिजो चाहिँ आफ्नै उसमा गुजारा गरेर घरमा उनीहरूले पोको पारेर राखेका थिए होलान्, चामल थियो होला, दाल थियो होला, नुन थियो होला, मागेर ल्याए होलान्, काहीँ दुःख गरेर ल्याए होलान्।
जे हो ज्याला गरे, मजदुरी गरे, जे गरे
सहरको छेउमा बस्थे, सहरको घर घरमा जान्थे, कसैको भाँडा माझिदिन्थे, कसैको टोयलेट सफा गरिदिन्थे, कसैका घर बनाउने काममा होइन। कतिपय ठुला ठुला मलहरू त तिनीहरूकै हातले बनेका होलान् होइन, ती काम गर्थे।
हो
अब लगेर सहरभन्दा पर उहाँ होल्डिङ सेन्टरमा राखेको छ, अनि त्यहाँ राज्यले नदिए पछाडि उनीहरू के गरेर खाउन् त? हामी कति निर्दयी भयौँ है सर,
होइन, सरकार धेरै निर्दयी भयो नेपाली समाजले।
होइन? हामी पनि नेपाली समाज पनि निर्दयी भयो क्या, तिमीहरूलाई सधैँ पालिदिनु पर्ने हो भनेर कमेन्ट गर्दै थियो एउटाले।
अब त्यो चाहिँ राजसभाका समर्थकहरू धेरै अलिकति अमानवीय पनि छन्।
अब के गर्ने त, तिनीहरूलाई नपाले। अमानवीय पनि एकदमै धेरै अमानवीय के।
त्यति धेरै अनमानवीय हुनु चाहिँ कसैको लागि पनि त्यो चाहिँ एकदमै त्यो शब्दमा के भने भन्न सकिने शब्द छैन, धेरै अनामवीय।
तपाईँको 8000 चान्चुन सुकुम्बासीले नाम लेखाएको होइन, 3500 कति
25,000 दिने भने घरको पनि पल्ला झारिसके 15,000 कति
होइन 3500 कति घर परिवारका 8000 चान्चुन सुकुम्बासीले नाम लेखाए। अरू त डरले आफ्नो होइन ठाउँमा लागिहाले, किनभने जसको होइन जसको के थियो भने जसको अन्यत्र पनि जग्गा जमिन थियो उनीहरू चाहिँ सरकारको शरणमा जान मानेन, उनीहरू बरु आफै व्यवस्थित भएर बस्न थालेका छन् होइन।
आउँदै आएर अब आर्मी लिएर बन्दुक लिएर घुमेपछि कसरी सुकुम्बासी भन्छन्, मानेन। हो, त्यो त ठिक छ।
कतिपय म पनि चिन्छु होइन, ती 8000 मध्ये पनि तपाईँको 10% मात्रै पनि गएका छैनन् क्या। त्यहाँ 170 जना हो, ऊ त्यहाँ परतिर कता त्यहाँ 200-300 कति होलान् क्या माथि बनेपामा, अनि खरिपाटीमा अलिअलि होलान् क्या। त्यतिलाई पनि भात खुवाउनु नसक्ने भए पछाडि अनि अर्काको घर चाहिँ झ्याम झ्याम भत्काइदिनु त।
त्यही त अब यो सरकारको पनि
अब अर्काको घर भत्कायो भन्दाखेरि मान्छेलाई कति रिस उठ्दो रहेछ हेर्नुहोस्। रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ, त्यो पनि त सरकारी जग्गा मिचेको हो। रावल आयोगले दिएको प्रतिवेदन 2052 सालमा दिएको प्रतिवेदन, त्यो पनि त सरकारी जग्गा मिच्नेहरूको हो नि त। तर हेर्नुहोस् त कहीँ छ त बोलीचाली, कहीँ छ त, सामसुममा छ कि छैन?
हो कोही छैन त्यसो
चाबेलमा, बौद्धमा, बानेश्वरमा कति घर भत्किँदो रहेछ, कति घर भत्किँदो रहेछ सर, गनेर साध्यै छैन।
हो त्यो हो ओगट ठुला हो नि,
सुकुम्बासीहरूको भन्दा धेरै त तिनीहरूले पो ओगटेका रहेछन् त सरकारी जग्गा। अनि तिनका घरमा खोइ त दोजर त। अहिले सरकारले कार्यान्वयन गर्ने भन्यो, भोलिपल्ट आयोग बन्यो, पर्सिपल्टबाट केही पनि छैन। कहीँ सुन्नु भएको छ?
सच्चै छैन, हो छैन।
केही सुन्नु भएको छ?
सरकारले एउटा पब्लिसिटीको लागि आयोग कार्यान्वयन गर्ने भन, तर गर्दा त ती 80 सुकुम्बासीको भत्काउँदै कति राजसभाका सांसदहरूको घर जाने भयो
सुकुम्बासीको भत्काएको जस्तै गरी दोजर हान्नुपर्ने हो नि त।
हो। पर त सरकारले त्यो कहाँ गर्छ त? यी ठुला बडा जो काठमाडौँका सम्पन्न मान्छेहरूलाई त सरकारले त
झन् के भन्छ सरकारलाई धन्यवाद दिएको, गरिबका टहरा मात्रै होइन तिमीले सुकुम्बासीको के अरे सुकुम्बासीको टहरा मात्रै होइन तिमीले धनीका टावर पनि भत्काउने भयो, धन्यवाद बालेन सरकार भनेको त के को भत्काउँथ्यो?
उहाँ त भत्काएर होइन, भत्काउँदैन सरकारै त उसलाई
म त अस्तिबाट दोजर आउँछ होला भन्दा त के को आउँथ्यो?
कि आउँदैन त सरकार प्याचअप गर्ने, आफ्नो ती पब्लिसिटी मात्रै गर्ने, काम चाहिँ नगर्ने। उहाँले मेयर हुँदा जति हल्ला गरे काम गरेन नि होइन। अहिले प्रधानमन्त्री हुँदा पनि उनले हल्ला धेरै गर्दैन, काम गरेका छैनन्। उनका केही आफ्ना निजी मिडियाहरू छन्, झन्डै झन्डै 100वटा त्यतिले प्रचार गर्छन्। उनका केही चाहिँ उनको के अरे प्रोपोगान्डा गर्ने एउटा जमात छ, त्यो जमातले पब्लिसिटी गर्ने हो। जे गरे नि बालेनले ठिक गरे ठिक गरे भने, कसैले बालेनलाई भगवानै भन्यो भने हो यो भगवान् विष्णुको चाहिँ नौौँ अवतार हो भन्यो भने हो नौौँ अवतार हो भनेर भन्न उनीहरू तयार हुन्छन्।
होइन, तर त्यो रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा तुरुन्त जानु पर्ने त सर, जान पर्दैन।
जानु पर्ने खोइ त जाने लक्षणले
जस्तो सुन्नु न, सुकुम्बासीले चाहिँ सरकारी जग्गा हडप्न पाइन्छ भनेर उफ्रिने यिनै घन्टेका समर्थकहरू होइन, यिनै घन्टे ग्याङहरू हो।
अब
सुकुम्बासीले सरकारी जग्गा हडप्न पाइन्छ, त्यसो भए चार आना म पनि काठमाडौँमा हडप्छ भनेर उफ्रिने ती होइन। आज 1900 चान्चुन रोपनी जग्गा चाहिँ सरकारी जग्गा हडपेर बसेका छन् क्या।
ती कतिपय त्यसमा रासोपाकै नेता होलान्, सांसद होलान्, ती चाहिँ मिल्दैन, मिल्ने कुरा यहाँ होइन, मिल्दैन, मिल्ने कुरा त
मिल्छ त भनेको सर, जोसुकै होस् क्या, मिल्छ त। सरकारी जग्गामा बिचरा चार आना जग्गा पनि होइन कि एउटा टहरो बनाएर बसेको सुकुम्बासीलाई चाहिँ तिमीले रुवाबासी बनाएर लखट्यौ।
होइन, मिल्ने
अहिले पनि कति मरिरहेछन्, कति मर्न बाध्य हुँदैछन् होइन। अनि ती अहिले ओगट्नेहरूलाई चाहिँ तिनका घरमा चाहिँ दोजर हान्न पर्दैन भने सर।
होइन, हान्नुपर्ने हो। मिल्न त के मिल्ने र, यहाँ त मिल्ने नमिल्ने कुरै छैन। कसको पहुँच कतिसम्म छ, पहुँचको आधारमा निर्णय हुने देशमा के कुरा भयो र?
बालेन सरकारलाई पहुँचको कुरा हुन्छ सर, देश बनाउने टिम पो हो त।
देश बनाउने ऊ त अँगालो मारेर फोटो त खिचिहाले, अब मिडियामा अनलाइनमा त देश बनाएकै छ। अब यथार्थ धरातलमा देशमा कति बनाऊ त्यो त अब भर्खर अब 3 महिना पनि भएको छैन, त्यसले गर्दाखेरि धेरै टिका टिप्पणी गर्नु हुनु होला। तर देखिहालिन्छ त लक्षण राम्रो देखिएन।
होइन सुन्नु न, कुरा क्लियर छ नि सर। सुकुम्बासीले सरकारी जग्गा मिच्दाखेरि तिनलाई भूमाफिया भने होइन, तिनलाई चाहिँ तपाईँको यति सतोसराप गरियो, आज सरकारी जग्गामा कम्पाउन्ड लाएर बसेका छन् सर, के कसरी मान्छ? मेरो मनले त मान्दै मान्दैन के।
कसै मेरो मनले पनि मान्दैन नि त्यो त राहुल त्यो सरकारले राहुल आयोग कार्यान्वयन गर्न सक्दैन नि, लेखेर राख्नुहोस्।
सरकारी जग्गामा होइन,
त्यो पब्लिसिटी गर्नु थियो, पब्लिसिटी गऱ्यो उनीहरूले, त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यति मात्रै हो।
मलाई त बालेनमा हिम्मत छैन, त्यो रवि लामिछानेमा हिम्मत छैन रासोपा सरकारले चाहिँ त्यो आयोग कार्यान्वयन गरेर देखाउन।
अनि रावल आयोगले ऐलानी मिच्नेलाई पनि सरकारी जग्गा अतिक्रमणकारीको सूचीमा राखेको रहेछ।
अनि
त्यहाँनिर जग्गाको वर्गीकरण छ, काहीँ खोलाको मापदण्ड भनेको छ, काहीँ ऐलानी भनेको छ, काहीँ चाहिँ तपाईँको पोखरीको भनेको छ, काहीँ तपाईँको मन्दिरको जग्गा भनेको छ होइन।
हो हो धेरै हो
त्यहाँनिर क्याटेगोराइज गरेर तपाईँको उनीहरूले लिस्ट गरेको छ। That means ऐलानी जग्गा मिचेर घर बनाउने अथवा ऐलानी जग्गालाई पनि आफू बनाउनेहरूलाई पनि सरकारी जग्गा अतिक्रमणकारीको सूचीमा रावल आयोगको प्रतिवेदनले राखेको छ।
राखेको छ,
पत्याउनुहुन्छ नि होइन? यो त प्रतिवेदनमा छ, यहीँ छ, म देखाउन सक्छु भने।
पत्याउँछु।
अब त्यो केपी खनालहरू पनि त सरकारी जग्गा अतिक्रमणकारी हो कि होइन त?
होइन, केपी खनालको त अस्ति जानुपर्ने हो नि, पूर्ण अति उकारी हुन् नि, अतिक्रम गरेपछि अतिक्रमकारी भएन, सार्वजनिक जग्गामा मल ठट्याएर बसेपछि
सरकारी जग्गा अतिक्रमणकारी हो कि होइन त? अनि काठमाडौँमा ऐलानीमा मिच्ने चाहिँ अतिक्रमणकारी हुने, अनि उहाँ कैलालीमा मिच्ने चाहिँ अतिक्रमणकारी नहुने होइन त?
अब
कि फरक हो भाष्य?
रासोपाका सांसदलाई र अरू आम मान्छेलाई नीति नियम कानुन अलग हुँदो हो नि त। यहाँ त त्यही देखियो व्यवहारले, कानुन त सिद्धान्त त नदेखिए पनि व्यवहारमा त्यही देखियो। केपी ओलीको केपी खनालको घर त भत्किएन, यहाँ अर्को सिन्धुपाल्चोकको एकजना सांसद हुन्थ्यो त्यही तपाईँको अफिसदेखि अगाडि, उनको घर त भत्केन, बिचरा सुकुम्बासीका मात्रै भत्किए भनेपछि उनको घर त भत्केन, छेउमा पुगेपछि डोजरको चाहिँ पेट्रोल डिजल सिद्धियो भनेर फर्के।
बडो अचम्म छ क्या है।
अचम्म छ। त्यही त
तैपनि बालेन शाहले खुट्टा नकमाउन् होइन, रावल आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन गरून्।
अब बालनले खुट्टा टेके कि छैन त के खुट्टा कमाउनु, उनी खुट्टा टेक्नै सक्दैन दह्रोसँग। हिम्मत छ भने देखाउनु त, यो कार्यान्वयन गरेर राहुल आयो अनि ए बालनले गर्न खोजेछन् भन्नुला। आफ्नै सांसदहरूका घर भत्काउनु त जसले उ गरेका छन्, बालनको सरकारै गिर्छ,
रावल आयोग कार्यान्वयन गर्यो भने बालेन सरकार ढल्छ ढल्छ।
सरकारै गिर्छ, टल्छ। काठमाडौँमा 18-19 रोपनीमा जो जग्गा छ तिनीहरूको डोजर लगाएर भत्काउनु त, हिम्मत छ भने हिम्मत छैन, सडकमा मान्छे आउँछन्। आन्दोलनबाट जेएनजी आन्दोलनभन्दा ठुलो आन्दोलन भएर फालिदिन्छ सरकार। देशभरका सुकुम्बासी जति महेन्द्र राजमार्गको दायाँ बायाँ बसेका
अनि सुकुम्बासीलाई त मतलब भने सुकुम्बासीलाई त यस्तो हो क्या सर, यो देशमा गरिबलाई कुटे पनि भयो, लुटे पनि भयो, चुटे पनि भयो, बेला बेलामा प्रयोग गरे पनि भयो, गोली ठोके पनि हुन्छ क्या।
होइन, दायाँ बायाँ जति जति
गरिबलाई त के, गरिब बिचरा कहाँ जाओस् त्यो? अब त्यो गरिबको लागि बोल्दिने त्यो काङ्ग्रेस एमाले कहिलेकाहीँ बोल्दै जस्तो गर्थे, उनीहरूको स्वार्थ मिट भएन, योपालि उनीहरूले जितेनन्, अब उनीहरूलाई भोट आउँछ भन्ने आश छैन, अहिले बोल्दैनन्, साथ दिएका छैनन्। तिनीहरू बिचरा बाध्य भएर रातका राति तिमीहरू यो बस्ती छोडेर गएनौ भने सेना परिचालन गरिएको छ, तिमीहरूको घुँडामुनि गोली हान्छ होइन, यो बस्ती छोडेर गएनौ भने त्यो भन्छ भनेर सिभिल ड्रेसका प्रहरी गएर त्यसरी तर्साए पछाडि उनीहरू रुँदै रुँदै भागेका छन् क्या।
भनेपछि रातो हो नि, हो नि, त्यो त एकदम काली लाग्दो दर्दनाक थियो होइन।
अनि कहाँ बिचरा सुकुम्बासीले आन्दोलन गर्छन् र एक दुईजना
देशव्यापी रूपमा जो राजमार्गको छेउछाउ ओकुपाई गरेर बसेका जो मान्छे छन् नि,
ती त अतिक्रमणकारी हो नि, कहाँ सुकुम्बासी हुन्?
सुकुम्बा तिनीहरूलाई हटाउनु पर्यो नि।
ती त सुकुम्बासी होइन नि।
हो, सरकारले तिनीहरूलाई हटाउन सकोस् न, अनि पो सरकारले गरेछ भन्नु। ती जग्गा जो सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका जो भूमाफिया छन् नि, तिनीहरूलाई हटाओस् त, अनि बालेनले गरेछन्, ठिक गरेछन्, धन्यवाद बालेन सरकारलाई भनौँला।
अनि एसएसबी आयो त सर उता सुस्तातिर आफ्नो जग्गा खोज्न हिजो, अनि हेलिकप्टर पनि आयो अरे, जग्गा कहाँ कहाँ मिच्या छ भनेर हेर्नलाई।
कोही होइन, यो त के अरे भारतले त हाम्रो जग्गा मिसिएको छैन, लोकल स्तरमा के भयो म जान्दिनँ, तर भारत सरकारको सेन्ट्रल गभर्मेन्टले चाहिँ
सेन्ट्रल गभर्मेन्टलाई त लाज हुँदैन भने नेपाल जस्तो के भन्छ, नेपाल जस्तो कमिलाले हात्तीलाई टोक्यो भने जस्तो हुँदैन उसलाई।
अनि त्यसले गर्दाखेरि भनेको छैन।
ऊ तर पनि त्यहाँ त्यो एसएसबी त्यसै त आयो होइन नि त।
होइन, एसएसबी त अब
प्रधानमन्त्रीले नेपाल सुन्नु, नेपालले पनि भारतको जग्गा मिच्या छ भने पछाडि एसएसबी कहाँनिर मिच्याएर चाहिँ हेर्न त आयो होला नि, त्यसै आएको हो त।
होइन हेर्न आयो होला, छेउछाउमा पहिला पनि यताबाट पनि स्थानीय एउटा चाहिँ कमिटी छ, त्यसले पनि हेरविचार गर्छ होइन। सिडिओका यता नेपालबाट सिडिओ, उताबाट डिएम भएर सीमा टेक्निकल मान्छेहरू बसेर, त्यो त ठुलो कुरा भएन।
टेक्निकल मान्छे थियो त त्यहाँ एसएसबी आउँदा?
अब त्यो त हेर्न आयो होला, के आयो त्यो यहाँ ती वास्तवमा के भनेर होइन, त्यसरी पाइँदैन।
पाइन्छ त, पाइन्छ त,
आफ्नो सीमा 10 बजा
एकतर्फी रूपमा हतियारसहित त्यसरी गाउँ पस्न पाइन्छ त?
नेपालको भूभागमा त पाइँदैन। अब उनीहरूको आफ्नो कहाँ आयो के आयो त्यो के।
आफ्नो भूभागमा त पाइयो, त्यहाँ नेपालीहरू देख्नु भएन, नेपालीहरू लखेटिरहेछन्।
अनि अब यो त हामीले बालेनलाई आऊ आऊ भनेर चाहिँ के अरे बालेनले देखाइदिएको छ नि त, हामीले मिचेका थियौँ आऊ आऊ भनेर। अब हस्तक्षेपको लागि बाटो खोलिदिएको नि, तर इन्डियाको
ए बालेनले हामीले मिचेका छौँ भने पछाडि उनीहरूलाई आऊ आऊ भने जस्तो भयो।
बालेनले देखाइदिए, तर उनीहरू अलिक परिपक्व व्यवहारमा जे गरे पनि कूटनीतिक रूपमा चाहिँ त्यो अलिक अपरिपक्वता बचकनापन देखाउँदैनन्। उनीहरूको कूटनीतिक भनेको धेरै माझिएको, धेरै परिमार्जित भएको एकदम परिपक्व कूटनीतिक सेवा छ। त्यो इन्डियन फरेन सर्भिस भनेको ती हतपतमा लटपटमा नेपालको ऊ जस्तो चोर फौजदार आएर जागिर खाने ऊ होइन। त्यहाँको पब्लिक एडमिनिस्ट्रेसन भनेको धेरै काबिल मान्छेहरू पुग्छन् त्यो युपिसीको जाँच पास गरेर। UPSC SC
UPSC भन्छ क्यारे अहिले,
युनियन पब्लिक सिभिल सर्भिस भनेको
हाम्रो लोकसेवा आयोग भने जस्तो रहेछ होइन।
त्यस्तै हो। त्यो धेरै स्ट्रङ मान्छेहरू, धेरै काबिल, धेरै क्षमतावान मान्छेहरू त्यहाँ पुग्ने हो, जसले भारत चाहिँ चलाउँछ।
त्यही त, त्यसको एक्जाम दिनको लागि होइन मान्छे अहिले
हो, त्यो त एउटा प्रतिष्ठा गर्वको कुरा भइहाल्यो नि त, एक्जाम पास गर्नु त।
त्यही त, अहिले ट्युसन काण्ड आइरहेछ नि खान सरको।
हो, आइरहेको छ। खान एकदम सस्तो दरमा पढाइरहेको थिएँ, अहिले उनीलाई चाहिँ काण्डहरू छ। अब ती खानको चाहिँ
एउटा उसलाई के अरे, के नाम हो तिनको, के मोदीले अञ्जना ओम कश्यप, अञ्जना ओम कश्यपलाई चाहिँ गाली गरे भरमा तिनको जिन्दगी त तहस नहस भयो हेर्नुहोस् त।
अञ्जना ओम कश्यप। अब अञ्जना ओम कश्यप
हिजोसम्म तपाईँको इन्टरनेसनल सेलिब्रिटी थिए खान सर, अहिले इन्टरनेसनल क्रिमिनल भएको छन्।
त्यही त, अब ती ऊ पनि पटनाकै,
सत्ता भने कस्तो हुँदो रहेछ भन्ने कुरा के
अञ्जना ओम कश्यप पनि पटनाकै महिला हुन्, पटनाकै हुन्।
पटनाकै हो नि।
अनि ऊ पनि पटनामा आएको भयो हुनाले अब भूमिहार बाहुनकी छोरी हुन्। ओमप्रकाश तिवारी भन्ने उनका बुबा।
भूमिहार भने चाहिँ के हो?
भूमिहार भनेको बिहारमा एक प्रकारको ब्राह्मणकै सेमी ब्राह्मण भन्ने भन्छन् होइन, जात हो। बिहारको पहिला चाहिँ पोलिटिक्समा धेरै बचत थियो, अहिले भारतको मिडियामा पनि जस्तो श्वेता सिंह र अञ्जना ओम कश्यप दुइटै एउटै कास्टबाट बिलोङ गर्छन्, उनीहरू दुइटै पटनाका हुन्।
सुधीर चौधरी पनि होला नि सायद, होला।
उनको बारेमा त्यति जान्दिनँ होइन।
जे होस्, सत्ता कति खतरनाक हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्यो क्या।
हो, हुन्छ, देखिन्छ।
आजसम्म सेलिब्रिटी भएको मान्छे बेचरा,
गोदी मिडियाको प्रभावमा, कुप्रभावमा पनि चक्रव्यूहमा परे।
अब हामी पनि त्यस्तै चक्रव्यूहमा पर्दैछौँ।
यो देशमा के भन्न सकिन्छ, भारत जस्तो एउटा विधिको शासन भएको देशमा त परेपछि
हाम्रो देशमा त विधिक शासन छैन, ऊ खुट्टा भाँच्नु भन्छन् सिधै।
छैन सिधै। अनि प्रधानमन्त्रीको उम्मेदवारले चाहिँ बाँधेर चाहिँ सडक बनाउँछु भन्छन्, अहिले खुट्टा भाँडा।
यो सबै आक्रोशलाई चाहिँ हामीले के भन्छ भने नि, यिनीहरूको आक्रोशलाई चाहिँ हामीले विवेक होइन, हामीले त्यो उत्तेजनालाई चाहिँ हामीले यिनीहरूको विवेक, यिनीहरूको ओहो, यिनीहरूको के भन्छ भिजन भन्न ठान्यो क्या। त्यो केवल आक्रोश र उत्तेजना मात्रै रहेछ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै अहिले
हो, त्यही त दुर्भाग्य हो, जनता देशको दुर्भाग्य यही त हो। आवेगलाई, उनीहरूको घृणालाई, उनीहरूको चाहिँ जो सत्तामा पुगेर चाहिँ पुग्ने अभिलाषालाई हामीले विवेक, नीति, कार्यक्रम, एउटा आदर्श, यो चाहिँ उनीहरूको देश बनाउने भिजन भनेर हामीले मान्यौँ। देशको दुर्भाग्य त्यही दुर्भाग्य त्यही हो देशको।
त्यही हाम्रो गल्ती भयो क्या। किनभने के हो, सबै ठेकेदारहरू सही छैनन् क्या। कतिपय ठेकेदार यति जेन्युन पनि छन् कि सर होइन, हामीलाई सरकारले समयमा पैसा,
छैन कहाँ अधिकांश ठेकेदारले पेमेन्ट पाएका छैनन् काम गरेपछि।
हामीलाई सरकारले समयमा पेमेन्ट दियोस् सर, म समयभन्दा अगावै चाहिँ तपाईँको बनाएर सरकारलाई हस्तान्तरण गर्छु होइन, कसैको लागि के भन्छ कमिसन दिनु पर्दैन, म समयभन्दा अगावै सरकारलाई बनाएर यो दिन्छु भनेर भनेको छ।
हो हो नि, समयमा हो हो जो भन्ने छ तर समयमा त सरकारले पेमेन्टै गरेन
तिनै ठेकेदारले फेरि कमिसन चाहिँ नेताहरूलाई बुझाउनुपर्छ।
पर्छ, नभए त ठेकै पर्दैन नि।
अब अहिले नयाँ नेता नखानु।
ग्लोबल टेन्डर एउटा विदेशी कम्पनी आएकोमा थोरै, नभए यहाँको लोकल जति पनि टेन्डरहरू हुन्छ नि, ती मन्त्रीलाई कमिसन नबुझाइ त ठेक्का पर्दै पर्दैन। अब
ग्लोबल टेन्डर पनि यस्तो रहेछ, उहाँ उकेराले अस्ति लेखिरहनु भएको छ हाम्रो के भन्छ उकेरामा, एउटा चाइनिज कम्पनीको के सामान रहेछ होइन, 15 दिनभित्र डेलिभरी गर्नको लागि उनीहरूले पहिले क्राइटेरिया यस्तो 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 यो कम्पनी भनेर लेखेर तपाईँको भक्तपुर हस्पिटलले जारी गरेको प्रोक्योरमेन्ट प्रक्रियामा पुरै सेटिङ भयो भनेर उहाँले लेखिरहनु भएको छ।
त्यो सम्भवै छैन। हो, त्यो गर्छन्, सेटिङ गर्छन्। अब पहिला पहिला जसो
अब त्यहाँ भवनै बनाएको थिएन ऊ त्यो बिपिकेआइएसमा, तपाईँको गोपा क्याम्पमा घोपा क्याम्पमा भवनै बनेको थिएन, मातृ शिशु भवन निर्माणै भएको थिएन, निर्माण नभइकन भेन्टिलेटरहरूको लागि चाहिँ टेन्डर आह्वान गरेर एउटा कुन चाहिँ नि त्यो बिचौलियाको किनेर ल्याएर गोदाममा थन्क्याएको छ, अहिलेसम्म पनि थन्किरहेको छ के अरे।
अब चाइनिज धेरै त्यस्ता भएका छन्। जस्तो पहिला दिपक भट्टहरू सबै चानी सामानको कमिसन एजेन्ट त हो नि, सबै बुझाउने मिलाउने यिनी त हो नि भट्ट।
तर भट्टलाई त अब न्याय पाउँछन् होला, किनभने उसले अब गृहमन्त्रीले न्याय पाइसक्यो, भट्टले नि त न्याय पाउनु पऱ्यो होइन, पाउनु पऱ्यो नि त भने क्या।
खोइ के पाउँछन् अब
अब जोसँग मुछेको मान्छे अहिले देशको गृहमन्त्री भइसके, जसको कम्पनीमा मुछेको मान्छे गृहमन्त्री भइसक्यो, अनि त्यही कम्पनीको बारेमा उनलाई मुद्दा लाउन मिल्छ त कसरी मिल्छ?
ऊ त होइन, भट्टलाई अब धेरै अलिकति त्यहाँ बुझाएन कि जति बुझाउनु पर्ने, अब उनको के हुँदैछ,
नै जुन कम्पनीको सेयर किनेको चाहिँ तपाईँको इनिसियल विवाद हो, त्यो विवादको निरूपणै भएको छैन, त्यो मान्छे तपाईँको गृहमन्त्री बनिसक्नु भएको छ भने त्यो कम्पनीमा केही विवाद भएको भए बालेन शाह जस्तो तपाईँको भिजनरी प्रधानमन्त्रीले बनाउँथ्यो त गृहमन्त्री?
मन्त्री भइसके अब के हो त्यो त बालेन जानुन् सुदन जानुन्, अब उनको के छ अदालतमा बिचारा दिन्छ
कसको?
भट्टको।
खै अब के, अब धेरै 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 नभनौँ, साइबर क्राइम लाग्छ, अदालतको मानहानि हुन्छ, अब यति भनेपछि बुझिहालौँ होइन।
अजब नेपाल गजब के भन्छ नि, हो लाग्न सक्छ।
तर उनले छिटै न्याय पाउँछन् कि जस्तो लाग्छ मलाई, पाउनु पनि पर्छ, किनभने अब गुरुङजी
कोही निर्दोष त कोही पर्नु हुँदैन, दोषी छुट्नु हुँदैन।
रासोपा फुट्न आयो,
रासोपा त ढिलो छिटो फुट्ने नि, तर अहिले तत्काल नफुट्ला।
गुटबन्दी सुरु भयो भन्छ नि त। अब हिजो प्रधानमन्त्रीले देश बनाउने टिम भनेर 3 जनाको फोटो सेयर गर्नुभयो होइन, बालेन पक्षधर हो होइन, सबै टिमहरू।
गुटबन्दी त अब दुइटै
अब यता रबि स्वर्णिमहरू होइन, स्वर्णिम पनि अब कताको टिम हो थाहा छैन, रबि मनिष झा होइन, तपाईँको फेरि यता लगायत होइन विपिन आचार्य, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ अलिक कता कता धुवाँ गनाइरहेको जस्तो पो फिल भइरहेछ कि।
होइन, पार्टीमा त्यहाँ विवाद छ, केही ठुलो समस्या छ, त्यो बाहिर नआएको। अब यो
विवाद पनि के हो, प्रधानमन्त्री गएर चाहिँ यस्तो जे पाए त्यही बोल्नु भएन, यसको माफी माग्नुपर्छ भनेको हो रबि टिमहरूले, उनी तिमीहरू यसमा के भन्छ बढी नगराऊ भनिदिन्छन् रे।
अहिले विवादको विषय यही छ, र उसलाई बालेनलाई हटाएर रबि आफू प्रधानमन्त्री हुने रणनीतिमा लागिरहेछन्।
रणनीतिमा लाग्यो पनि रविको केही दाल गल्नेवाला छैन।
होइन, त्यो त हो नि,
भारतको आशीर्वादले रबि, भारतको तथास्तुले रविलाई केही हुनेवाला छैन। बालेन हटे पनि बरु सुदन गुरुङ प्रधानमन्त्री बन्न सक्छन्, रबि लामिछाने प्रधानमन्त्री बन्दैनन् भन्दैछन्।
होइन, रविको प्रधानमन्त्री बन्ने सम्भावना कम छ। बालेन हटे पनि बरु बालेनले संसद विघटन गरेर ती मध्यावधिमा जान सक्छन्। रविलाई सहजै प्रधानमन्त्री छोड्लान् जस्तो मलाई पनि लाग्दैन।
त्यही त, सुदन गुरुङ चाहिँ तपाईँको बरु बालेनको अल्टरनेटिभ अथवा सक्सेसरको रूपमा चाहिँ अब उदाउन सक्छन् भन्दैछन् कि।
अब हुन सक्छन्, अब कसरी आउँछ त हेरौँ त। अरू त्यसको त्यो त विभिन्न परिस्थितिले निर्माण गर्ने कुरा हो नि त। यो र त्यो भन्नुभन्दा नि परिस्थिति कसरी निर्माण हुन्छ त्यसमा भर पर्छ।
त्यही त, अब हेर्दै जाउँ होइन। तर बिस्तारै बिस्तारै अब अहिले त आज अन्नपूर्णले पनि लेख्यो क्यारे होइन, तर रासोपाभित्र बिस्तारै गुटबन्दी चाहिँ सुरु भयो नि त।
हेर्दै जाउँ। त्यहाँभित्र खिचडी पाकिरहेको छ। त्यो त नेपालका पार्टीहरूमा गुटबन्दी बिनाको कुनै पार्टी छैन। गुटबन्दी त अब देखिएको थिएन, देखिन थाल्यो। गुटबन्दी त आयो नि त, बिस्तारै आउँदै जान्छ नि त। जहाँसुकै रविका मान्छेहरू हारिरहेछन्, अनि रबि कमजोर भएको त चाहिँ ऊ हो संसदीय उसमा त उनी होला नि, तर पार्टी पङ्क्तिमा उनको अवस्था पहिला त एब्सोल्युट त छैन नि त।
ए के हो, स्वर्णिम वागले त फस्छन् कि क्या हो? 649वटा गाडीमा तपाईँको अर्थ मन्त्रालयले छानबिन गरेको थियो, कुनै त्रुटि छैन भनेर रहेछ, तर प्रधानमन्त्रीको कार्यालयले चाहिँ छोड्नको लागि निर्देशन दिएकै छैन अरे।
ए भने त्यो त यसलाई के त अब यति भएपछि त नैतिकताको आधारले राजीनामा दिएर त्यो छानबिनको लागि सहयोग गर्नुपर्ने होइन।
भनेपछि गृह र उसले मानेको छैन।
र प्रधानमन्त्री कार्यालयले छोड्न निर्देशन दिएको छैन भनेपछि त कहाँबाट छुट्यो त? अर्थ मन्त्रालयकै निर्देशनमा छुटेको हुनुपर्छ। उनमा त्यसमा त सिधै जिम्मेदारी उनले वहन गर्नु पर्यो नि।
ए भनेपछि प्रधानमन्त्री
यसमा दालमा केही कालो होइन, पुरै दाल कालो छ हेर्नुहोस् यो काण्डमा।
यो काण्डमा अब खै अब गफै दिइरहनुहुन्छ अनि
कसले? अब मन्त्रीको काम होइन, अब अर्थमन्त्रीले त गफ गर्ने नि ठाउँबाट आउनुभएको, गफ गर्ने नि हो।
अर्थमन्त्रीज्यू।
अलिअलि गफ नगरी त नेपालका अर्थमन्त्रीको विषय तै सरिँदैन नि।
तपाईँलाई अस्ति पनि सोधौला सोधौला भनेको मैले उनै गरिनँ होइन। गृहमन्त्री सुदन गुरुङले होइन मन्त्रालयको पुनर्बहाली, मन्त्रालयमा पुनर्बहाली हुने बित्तिकै दरबार हत्याकाण्ड छानबिन गर्ने भन्थे होइन। त्यो विषयमा मैले तपाईँलाई प्रश्न सोधेको छैन जस्तो लाग्छ कि
गर्नुभएको थियो, कुरा भएको थियो।
कुरा भएको थियो।
अब
त्यही त, त्यति बेला त तपाईँ सक्रिय सञ्चारकर्मी हुनुहुन्थ्यो होला सायद 58 सालमा त।
होइन, म त्यतिखेर दरबार हत्याकाण्डको बेला अलिअलि लेखपढ गर्थेँ होइन, म जान्दछु।
होइन, तर जे सञ्चारकर्ममा पनि तपाईँ इन्भल्भ त हुनुहुन्थ्यो नि त्यति बेला होइन?
थियो हो।
त्यो घटनाबारे चाहिँ तपाईँलाई केही जानकारी छैन के छ? अब आजको समयमा आएर नि यो विषयान्तरको लागि मात्रै तपाईँको सुदन गुरुङले बोलेका हुन् कि होइन, यो छानबिन गर्न सक्ने केही यथार्थ धरातलहरू छन्?
हेर्नुहोस्, यो सुन्नुहोस्, दरबार हत्याकाण्ड भएको झन्डै झन्डै 20-25 मिनटमा पहिला यो न्युज ब्रेक गरो पिटिआईले, जो भारतको सञ्चार माध्यम छ नि, प्रेस ट्रस्ट अफ इन्डिया भन्ने, India, उसले न्युज दियो।
Press Trust of India.
त्यो न्युजमा चाहिँ एकजना रिपोर्टरले चाहिँ मलाई खबर गरेर मैले पनि थाहा पाएँ। अनि त्यसलाई मैले बिहान चाहिँ बेलुका अलिकति आधिकारिक के हो भने बुझ्नलाई एकजना मेरो मित्र पछि मेजर जर्नल भएर रिटायर हुनुभयो, त्यतिखेर उहाँ जर्नल हुनुहुन्थ्यो, उहाँलाई सोधेँ। उहाँलाई सोद्धा 11 जनालाई गोली लागेको हो, अब प्रिन्सको बारे भन्न सकिँदैन, अरूको चाहिँ स्थिति क्रिटिकल छ भनेर मलाई बताएको थियो अरे। भनेपछि त्यहाँ अब पहिला चाहिँ इन्डियनहरूले ट्याक्कै थाहा पाए। कसरी थाहा पाए भन्दाखेरि मलाई मेरो अनुमान दरबारमा इन्डियनहरूको एक्सेस थियो आर्मीमा होइन। त्यतिखेर चाहिँ अब वीरेन्द्रका सैनिक सचिव शान्तकुमार मल्लदेखि सबै लिएर उनीकै पेरिफेरीका नजिकका मान्छेहरू थिए, त्यहाँबाट इन्फर्मेसन लिक भयो होइन। अब 11 जना पिटिआईले त डेथ भनेर दिएको थियो, त डेथ त भएको होइन, गोली त लागेको थियो नि त होइन, डेथ भनेर दिएको थियो, तर सबै गर्दा गोली लागेको 11 जना त देखियो नि, देखियो।
ए डेथ भनेर दिएको थियो पिटिआई।
र यो दुई तिनवटा मकसदले अहिले आएको हुनसक्छ। हेर्नुहोस्, एउटा ज्ञानेन्द्रलाई अब धेरै उ गरे, ज्ञानेन्द्रलाई इन्डिङ गरिदिउँ भनेर पनि आएको हुनसक्छ होइन। त्यसपछि चाहिँ भोलि नातिलाई चाहिँ महाराधिराज बनाउने रणनीति छ भने उनको लागि ज्ञानेन्द्र बाधक हुन सक्छन्, क्लियर गरिदिउँ भनेर एउटा मकसद। अर्को मकसद होइन, सदाको लागि राजतन्त्रको चाहिँ विवाद चाहिँ इन्डिङै गरिदिउँ भन्ने कुरा पनि एउटा हुनसक्छ। अर्को विषयान्तर गर्न पनि अहिले जस्तो यो सीमाको कुरा आयो, अरू कुरा आयो, धेरै कुराहरू आयो नि, यी कुराहरूलाई चाहिँ विषयान्तरको लागि पनि यो कुरा आएको हुनसक्छ। अब यहाँ जस्तो अहिलेसम्म जनमानसमा चाहिँ भारतले मारो, अमेरिकाले मारो, कसले मारो भन्छ नि, त्यसको कुनै यस्ता कुराको प्रमाण हुँदैन, उही भन्ने मात्रै हो, अफवाह मात्रै हो। त यो आयोग बनाएर यसले मलाई कुनै काम गर्छ, अहिलेसम्म आयोग बनाउने भने त कसको अध्यक्षतामा बनाउने, कसले गर्ने, गृह मन्त्रालयको अन्डरमा बनाउने कि कुनै न्यायाधीशको बनाउने कि अब पहिलाको आयोगको रिपोर्टलाई के गर्ने, त्यो पनि त सभामुखको अध्यक्षतामा बनाएको, प्रधान न्यायाधीशको अध्यक्षतामा बनाएको आयोग सम्पन्न आयोग थियो, त्योभन्दा माथिल्लो बनाउनु पर्यो, त्यसको रिपोर्टलाई पनि त्योभन्दा तल्लो एउटा सहसचिवको उसमा आयोग बनाएर त छानबिन पक्कै हुँदैन। त्यतिखेर प्रधान न्यायाधीशको अध्यक्षतामा बनेको थियो, 3 जना मान्छेहरू थिए, सभामुख तारानाथ राणाबाडजी अनि विपक्षी दलको नेता माधव कुमार नेपालजीलाई राखेको थियो। पछि माधव नेपालजीले मानिदिनु भएन, उहाँ किन मान्नु भएन त्यो त अब धेरै पुरानो कुरा भइसक्यो। माधवजी बस्न नमानेपछि मलाई पार्टीले चाहिँ पर्मिसन दिएन, म बस्दिनँ भनेर उहाँ बस्नु भएन। तारा भारतीजी र उहाँले त्यो रिपोर्ट पेस गरेको थियो। त्यसले गर्दाखेरि अब यसको अर्थ चाहिँ
जस्तो मलाई एउटा क्या मेरो दिमागमा आएको प्रश्न, कतिपयलाई अलिक उटफट्याङ पनि प्रश्न लाग्न सक्छ क्या। सुरुमा दरबार हत्याकाण्डको एक्सक्लुसिभ खबर ब्रेक गर्ने पहिलो नेपाली मिडिया स्पेस टाइम दैनिक थियो, त्यसका मालिक थिए जमिम शाह।
हो,
जमिम शाहलाई त्यो न्युज कसरी थाहा भयो थाहा छैन। जमिम शाहलाई हामीले नै इन्कर्पोरेट गरेको थियौँ नेपालमा भनेर बोले त भारतको त्यो रसँग सम्बन्धित मान्छे भनेर भन्छन्। अब अहिलेसम्म रले यो हाम्रो आधिकारिक मान्छे होइन भनेर कुनै विज्ञप्ति खण्डन जारी गरे छैन। उनले चाहिँ म ex NSC commando, ex र अफिसर भनेर भन्छन्, तर न एनएससीले चाहिँ तपाईँको खण्डन गरेको छ न रले खण्डन गरेको छ। उनले के भनेको छ भने हामीले इन्कर्पोरेट गरेको मान्छे थियो, 2 करोड रुपियाँ हामीले के कुरामा माग्दाखेरि हामीलाई दिएनन्, नदिए पछाडि हामीले गएर मार्यो, मारिसके पछाडि उनको गाडीमा 2 करोड भेट्यो भने पछाडि उनले वर्णन गरेको त्यो सबै सिनारियो ठ्याक्कै जमिम शाह हत्या प्रकरणसँग मिल्छ भन्ने कुरा आयो। पछि अर्को एकजनाले त जमिम शाहको त्यो के अरे एकजना पत्रकार हुन् के अरे, उनले त जमिम शाहको बारेमा बोलेकै छन् होइन। भारतको मान्छे भारतले मार्यो, आरोप के लगायो? जाली नोटसँग कनेक्सन, नक्कली भारतीय नोट कारोबारसँग कनेक्सन भन्यो। त्यसमा को को जोड्यो? पछि उसले आरोप कसलाई लगायो? पारस शाहलाई पनि लगायो, जमिम शाहलाई पनि लगायो, पारस शाहलाई पनि लगायो। याद छ तपाईँलाई?
थाहा छ।
पछि पारस शाह नेपालबाट भागेर गए,
ब्याङ्कक बसे।
ब्याङ्कक बसे। ब्याङ्कक बस्दाखेरि ब्याङ्ककबाट उनले नेपाली दूतावासमा चाहिँ मेरो ज्यान असुरक्षित भयो, जब के भन्छ ज्यानको सुरक्षा पाऊँ भनेर एउटा लेखेको चिठी पनि भाइरल छ होइन। कसरी जमीम शाह त्यो पहिलो दरबार हत्याकाण्डको न्युज ब्रेक गर्ने जमीम शाह नै भारतको पहिलो टार्गेट हुनुको कारण चाहिँ के हो त?
हेर्नुहोस्, अब
जस्तो त्यो भारतको तपाईँको स्टेट फन्डेड किलिङमा पहिलो टार्गेट नै तपाईँको मिर्जा दिलसाद पछाडि जमीम शाह होला होइन?
म भन्छु, हेर्नुहोस्, जमिन शाहको पिताजी कृषि मन्त्रालयमा सहसचिव हुनुहुन्थ्यो। उहाँ दरबारसँग व्यक्तिगत रूपमा पनि नजिकको सम्बन्ध भएको परिवार हो। काठमाडौँ
के अरे एकछिन सर, जमीम शाहको पिताजी के हुनुहुन्थ्यो अरे?
कृषि मन्त्रालयमा सहसचिव हुनुहुन्थ्यो। त्यतिखेर नाम मैले भुलेँ, के अरे हेमबहादुर मल्ल कृषि मन्त्री हुन्थ्यो होला र पूर्वको तुलसी सुब्बा भन्ने तेह्रथुमको कृषि सहायक मन्त्री हुनुहुन्थ्यो।
के नाम थियो अरे उहाँको जमीम शाहको?
त्यतिखेर उहाँ सहसचिव हुनुहुन्थ्यो। अनि नेपालका काठमाडौँका स्थानीय मुस्लिम परिवारहरूको दरबारसँग धेरै राम्रो समुद्र सम्बन्ध हो र उनका दरबारमा चाहिँ धेरै सचिवहरू, त्यहाँका सुरक्षा निकायका, आर्मीका कर्नेल जनरलहरूसँग पनि एप्रोच भएकै मान्छे हुन् होइन। अनि अर्को कुरा, पिटिआईले छापेपछि पिटिआईबाट त्यहाँ न्युज तपाईँले भने जस्तै पिटिआईले थाहा पाएपछि त्यो न्युजलाई पहिला आफ्नो सबभन्दा विश्वसनीय आफ्नो न्युज च्यानललाई स्पेस टाइमलाई दिएको हुनसक्छ नि त, दिएको हुनसक्छ।
भारतले।
त्यो पिटिआईबाट आएको न्युजलाई त्यसले त्यसलाई चाहिँ अनुसरण गरेको हुनसक्छ। त्यसलाई चाहिँ
अनि भारतले नै फेरि किन मार्यो त्यसरी न्युज दिएको मान्छेलाई?
अब भारतले पाकिस्तानले मारेको भनिरहेछ। अब यो के भने जासुसको अपराधीको डबल क्रस गरेको पनि हुनसक्छ नि त।
जस्तो पाकिस्तानले
अब पहिला कसको लागि काम गर्थ्यो, पहिला भारतको लागि काम गर्थ्यो होला, पछि पाकिस्तानको लागि काम गर्न थाल्यो होला।
कति सालमा मारिएका जमीम शाह?
यो ठ्याक्कै 62-66 सालपछि नै हो।
62-63 पछाडि नै होइन?
अब यो त कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, डबल क्रस गर्छ नि त यो। अब यिनले
63 साल 4 महिना 23 गते रहेछ जमीम शाह मारिएको। ए सरी होइन, यो त 2010 7 फेब्रुअरी भने पछाडि नेपालीमा।
अब यो के हुन्छ भने यस्ता अब दाउदबाट त पहिला त सबै सुना आएकै थियो, त्यतिखेर तत्कालीन मिडियाहरूमा यो कुरा साप्ताहिक पत्रिकामा छापेकै थिए। अब यो खुफिया एजेन्सीमा काम गर्ने यो आपराधिक पृष्ठभूमिका मान्छेले धेरै जसो डबल क्रस गर्छ, सूचनाको क्षेत्रमा काम गर्ने मान्छेहरू डबल क्रस गर्छ नि, त्यतिखेर मारिने सम्भावना धेरै हुन्छ हेर्नुहोस्। र को कसको मान्छे हो भन्ने कुरै थाहा हुँदैन। यसमा डबल क्रस गरेको पनि हुनसक्छ। जस्तो मिर्जा पनि हेर्नुहोस्, डबल क्रस गरेको हुनाले उनी मारिए हेर्नुहोस्।
मिर्जा दिलसाद कस्तो डबल क्रस भन्नाले?
मिर्जा पनि पहिला उनी होइन, पहिला उनी के अरे पाकिस्तानीको लागि काम गर्थे, आतङ्कवादसँग सम्बन्धित थिए। पछि अनि मन्त्री भएपछि अलिकति उनी चाहिँ सांसद भएपछि भारतसँग चाहिँ राम्रो सम्बन्ध बनाउन खोजे, पछि सहायक मन्त्री पनि भए, पछि राज्य मन्त्री भए। अनि भारतसँग चाहिँ गएको अलिकति चाहिँ नजिक सम्बन्ध भएको थाहा पाएपछि पाकिस्तानीहरूले चाहिँ उनलाई इन्काउन्टर गरेको पनि हुनसक्छ होइन, कसैलाई प्रयोग गरेर। उनी यता पुरानो उनको चाहिँ जो सेन्टर थियो जो पाकिस्तानीसँग पनि थियो, पछि उनी इन्डियनहरूसँग पनि नजिक भएका थिए जीवनको उत्तरार्धकालमा। त्यसले गर्दा उनी यो क्रस फायरिङमा, क्रस उसमा डबल क्रस गरेको हुनाले पनि उनको चाहिँ मृत्यु, उनको मर्डर भएको हुनसक्छ। यो कुनै आधिकारिक कुरा छ नि त, मलाई लाग्छ उनी पछि केही समय जब सहायक मन्त्री भए त्यसपछि भारतसँग चाहिँ उनको दूतावासमा आउने जाने सम्बन्ध बढेको थियो र यो चाहिँ अलिकति स्वर्गीय गजेन्द्र नारायण सिंहले चाहिँ अलिकति उहाँलाई न्युट्रलाइज गरेर भारतीयहरूसँग समुद्र सम्बन्ध बनाउँदै हुनुहुन्थ्यो।
66 सालमा मारिएका रहेछन् उनी, माघ 24 2066 सालमा मारिएका रहेछन् होइन।
ए छैन धेरै ए
त्यही त हेरौँ अब यो होइन पजलका पिसेसहरूलाई चाहिँ अब हाम्रो गृहमन्त्रीज्यूले सुरु गर्नुहुन्छ होला होइन।
के हुन्छ, के गर्छन् नयाँ युवा गृहमन्त्री जो नयाँ जो जाँगर छ,
जस्तो सुरुवात गर्नु पऱ्यो भने कहाँबाट सुरु गर्दा हुन्छ गृहमन्त्रीले? जस्तो तपाईँलाई लाग्छ नि यो ठाउँबाट त इन्भेस्टिगेसन सुरुवात गर्दाखेरि चाहिँ सजिलो होला भनेर।
अब त्यो त विभिन्न विभिन्न के छ कसरी गर्छन् दरबारको। अब पुराना कुराहरू त धेरै रेकर्डमा त्यहाँको स्थलगत प्रमाण त केही पनि छैन होला। अब उनले कसरी गर्छन् त्यो एउटा चाहिँ आएको।
दरबारसँग चाहिँ कहिले जोडिनु भयो भने तपाईँ दरबारहरूसँग, दरबारियाहरूसँग?
म एउटा डेमोक्रेट र दरबारको जहिले पनि कन्फर्टेसन थिएन। हामी दरबारी कसरी हुन सक्छौँ? म त एकदम के अरे बीपीको सिद्धान्तमा चल्नुपर्छ भन्ने एउटा डेमोक्रेट मान्छे हुँ।
ल, thank you very much यहाँलाई।
ल धन्यवाद।